पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको प्रियजनहरूमा फेरि पनि क्रिस्चियन अभिवादन साथै नाना जय मसी। फेरि पनि तपाईँहरूको सामु परमेश्वरको छोटो वचन लिएर आएको छु। आउनुहोस्, हामी यस वचनबाट आशिषित हुनेछौँ। परमेश्वरको वचन आज तपाईँ र मेरो निम्ति रहेको छ। याकूब 4:7लाई हामी हेरेर आशिषित हुनेछौँ। परमेश्वरको वचनले आज तपाईँ र मलाई भन्नुहुँदछ, यसकारण आफैलाई परमेश्वरको अधीनतामा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। परमेश्वरको प्रियजनहरू, हामी फेरि पनि सुन्नेछौँ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। परमेश्वरको वचन पढेपछि परमेश्वरले हामी सबैलाई आशीष दिनुभएको होस्। परमेश्वरको प्रियजनहरू, तपाईँ र म आफै परमेश्वरको अधीनमा रहनुपर्ने कुरा परमेश्वरको वचनले आज हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी धेरैचोटि दुष्टलाई विरोध गर्छौँ, हैन? येशूको नाममा शैतान हट भनेर तपाईँ र मैले धेरैचोटि येशूको नाउँ लिएर दुष्टलाई हटाउन खोजिरहेको हुन्छौँ, तर त्यो तपाईँ र मबाट भाग्न चाहँदैन र भाग्दैन। तपाईँ र मलाई दुष्टले जहिले पनि दुखै दिनु खोजिरहेको हुन्छ नि त। तपाईँ र मलाई पिरल्ने खोजिरहेको हुन्छ, रोग र बिराम समस्या आइया आता यहाँ त्यहाँ हालिदिरहेको हुन्छ दुष्टले चाहिँ। तपाईँ र मेरो उन्नति कहिले पनि शैतानले चाहँदैन। तपाईँ र मलाई लडाउनु, तपाईँ र मलाई होच्याउनु, तपाईँ र मलाई फसाउन, तपाईँ र मलाई विभिन्न समस्यामा हालिदिन दुष्ट चाहिँ एकदमै तपाईँ र मेरो अघि पछि त्यो चाहिँ दौडिरहेको हुन्छ, होइन? अनि तपाईँ र म त्यतिखेर के भन्छौँ, येशूको नाममा शैतान हट, येशूको नाममा शैतान हट भनेर कतिचोटि तपाईँ र मैले दुष्टलाई चाहिँ विरोध गरिरहेको हुन्छौँ। तर तपाईँ र मबाट त्यो भाग्दैन। किन भन्दा चाहिँ तपाईँ र म परमेश्वरको अधीनतामा नरहेको कारणले गर्दा। परमेश्वरको प्रियजनहरू, परमेश्वरको वचनले आज तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ कि तपाईँ र म चाहिँ परमेश्वरको अधीनतामा रहनु पर्ने रहेछ। फर्स्ट परमेश्वरको अधीनता भनेको उहाँको वचन अनुसार जिउन, परमेश्वरको डर र भयमा हिँड्नु, परमेश्वरलाई मनपर्दो कार्य गर्नु। आमेन। जब परमेश्वरको डर भएर वचन अनुसार तपाईँ र म जिएको हुन्छौँ, येशू नासरतको नाममा शैतानहरू सबै नष्ट हुनेछ र भाग्नेछ र तपाईँ र मलाई त्यसले दुःख दिने छैन। आमेन। त्यस कारणले गर्दा तपाईँ र म परमेश्वरको अधीनतामा रहनु चाहिँ फर्स्ट कुरा रहेको छ। पहिलो कुरा चाहिँ परमेश्वरको अधीनतामा रहनु। जब उहाँको वचनअनुसार तपाईँ र म जिरहेको हुन्छौँ, परमेश्वरको वचनलाई हाम्रो हृदयमा बाँधेर उहाँको वचनको डर र भयमा हिँडेर जब उहाँको अधीनतामा रहेर तपाईँ र म हिँडिरहेको हुन्छ भने शैतानले तपाईँ र मलाई दुःख दिन सक्दैन। त्यो चाहिँ तपाईँ र मलाई टाढाबाटै हेर्दै भागिरहेको हुन्छ। किन भन्दा चाहिँ परमेश्वर येशूको नाममा शक्ति छ, येशूको नाममा विजय छ, येशूको नाममा छुटकारा छ र दुष्टहरू सबै नष्ट भएको छ। आमेन। त्यस कारणले गर्दा परमेश्वरको प्रियजनहरू, म तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु। हामी शैतानको विरोध गर्ने र परमेश्वरको अधीनतामा हुने विश्वासी हुनुपर्छ। जब परमेश्वरको अधीनतामा रहेर दियाबल शैतानको तपाईँ र मैले विरोध गर्छ भने एकबाट आउने दियाबल सातबाट भाग्नेछ। आमेन। तपाईँ र मलाई त्यसले परबाट मात्र देख्नेछ, ओहो राजाहरूको राजाको सन्तान परमेश्वरको जनाइरहेको रहेछ, म उहाँ त्योसँग लड्न सक्दिनँ, म त अब अर्कै बाटो भएर जानुपर्छ भनेर तपाईँ र मबाट त भागिसकेको हुन्छ। पछाडिबाट नै त्यो तपाईँ र मेरो अगाडि आउनै सक्दैन। किन भन्दा चाहिँ तपाईँ र म परमेश्वरको वचनको अधीनतामा छौँ। तपाईँ र मैले परमेश्वरको वचनलाई ध्यान दिइरहेको हुन्छौँ। तपाईँ र म परमेश्वरको डर र भयमा हुन्छौँ। परमेश्वरको वचनले तपाईँ र मलाई खिचिसकेको हुन्छ। पवित्र आत्मा तपाईँ र मेरो चारै स्वर्गदूतको पारे पहरामा हुनुहुन्छ। त्यस कारणले गर्दा दुष्ट चाहिँ टाढैबाट भागिसकेको हुन्छ। आमेन। त्यस कारणले गर्दा परमेश्वरको प्रियजनहरू, बाइबलले हामीलाई स्पष्टसँग भन्नुहुँदछ कि आफैलाई परमेश्वरको अधीनतामा राख र दियाबलसको विरोध गर र तिमीहरूबाट भाग्नेछ। दुष्टलाई भगाउनको लागि, शैतानबाट विजय हुनको लागि चाहिँ तपाईँ र म उहाँको वचनको अधीनतामा रहन आवश्यकता छ। परमेश्वरको अधीनतामा रहेर जिउन आवश्यकता छ। उहाँको वचन अनुसार जिउन आवश्यकता छ। उहाँको भयमा हिँड्न आवश्यकता छ। तपाईँ र म न सङ्गति, न प्रार्थना, न उपवास, न कुनै घरेलु सेवा भेला, न सभा दिनको पालना तपाईँ र म गर्दैनौँ। सिर्फ तपाईँ र म चर्चमा गएको हुन्छौँ, हामी ग्रहण गरेको हुन्छ, अनि बप्तिस्मा लिएको हुन्छ, प्रभु भोज खाएको हुन्छ, अनि जय मसी भन्ने त जय मसी क्रिस्चियन चाहिँ तपाईँ र म कहिले पनि हुनु हुँदैन। परमेश्वरको प्रियजनहरू, तपाईँ र मैले नाटकीय जीवन कहिले पनि जिउनु हुँदैन। यदि तपाईँ र म नामकारी क्रिस्चियन हुँदैछौँ भने, तपाईँ र म जय मसीवाला क्रिस्चियन मात्र हुँदैछौँ भने चाहिँ तपाईँ र मैले प्रार्थना गर्दा दुष्ट कहिले पनि भाग्दैन, त्यो त हाँसिदिन्छ। शैतान कति चलाक छ, त्यो त कतिखेर परमेश्वरको जनलाई भेटौँ, परमेश्वरलाई विश्वास गरेको परमेश्वरको नाउँमा ग्रहण गरेको मान्छेलाई भेटौँ र यसलाई लडाउँ र यसको खिसी खिल्ली उडाउँ भनेर शैतान चाहिँ तपाईँ र मेरो विरुद्धमा हर समय उठिरहेको हुन्छ। तपाईँ र मलाई लडाउनको लागि अघि पछि दायाँ बायाँ त्यो हिँडिरहेको हुन्छ। तपाईँ र मेरो आँखाले देख्दैनौँ तर अवलोकन मात्र गरेको हुन्छ। किन भन्दा तपाईँ र मलाई भित्रभित्र डर भइरहेको हुन्छ, शङ्का भइरहेको हुन्छ। जब तपाईँ र म प्रार्थना गर्न बस्छौँ नि, ला बा त्यो बिरामीलाई प्रार्थना गर्दा मलाई नै आइपर्ने हो कि होइन, बा मैले दुष्ट भगाउँदै गर्दा मैमाथि पो आइपर्ने हो कि, कसरी तपाईँ मलाई त्यो डर भयो। किन त्यो डर आउँछ भन्दा चाहिँ तपाईँ र म परमेश्वर बलियो नभएको कारणले गर्दा, तपाईँ र मैले परमेश्वरको अधीनतालाई नमानेको कारणले गर्दा, उहाँको वचनको अधीनतामा नरहेको कारणले गर्दा दुष्ट भगाउनलाई गाह्रो हुन्छ। तर परमेश्वरको प्रियजनहरू, तपाईँ र म परमेश्वरको वचनमा हिँडेको छौँ भने, उहाँको हरेक आज्ञा पालना गरेको छौँ भने तपाईँ र मलाई दुष्ट भगाउनलाई कुनै पनि डर हुँदैन। यीशु नासरतको नाउँमा परमेश्वरको वचनले भन्दछ, म आफैलाई परमेश्वरको अधीनतामा राखी दियाबलस तेरो विरोध गर्दछु, यीशु नासरतको नाउँमा दूर होइजा भनेर जब तपाईँ र म शैतानलाई विरोध गर्छौँ भने तपाईँ र मेरो सामुन्नेबाट र बिरामीबाट त्यो भागेर जानेछ। आमेन। त्यस कारणले गर्दा परमेश्वरको प्रियजनहरू, तपाईँ र म कसको अधीनतामा रहेको छौँ, कसको डरमा, कसको भयमा तपाईँ र म हिँड्दैछौँ भन्ने कुराले चाहिँ फरक पार्दछ। म तपाईँहरूलाई परमेश्वरको वचनबाट उत्साह दिँदछु, तपाईँ र म कहिले पनि शैतानबाट नडराउँ, किनभने त्यो दियाबलस हारेको छ र त्यो हारि नै रहनेछ र त्यो कहिले पनि तपाईँ र मबाट विजय हुने छैन। आमेन। किनभने तपाईँ र म चाहिँ विजयको परमेश्वरको सन्तान, राजाहरूको राजा, सर्वोच्चका परमेश्वरको सन्तान तपाईँ र म हौँ। तपाईँ र म विजय पाउँछौँ, तपाईँ र म छुटकारा पाउँछौँ। तपाईँ र मैले हरेक परिस्थितिमा परमेश्वरमा रमाउने त्यो अधिकार पाइसकेका छौँ। उहाँको नाउँमा आउने त्यो अधिकार परमेश्वरले तपाईँ र मलाई दिइसक्नु भएको छ र उहाँको राजकीय पुजारीको रूपमा उहाँले तपाईँ र मलाई चुनिसक्नु भएको छ। त्यस कारणले गर्दा तपाईँ र म परमेश्वरको वचनको अधीनतामा रहन चाहिँ आवश्यक छ। यदि तपाईँ र म शैतानबाट डराउँछौँ भने, दुष्टलाई देखेर तपाईँ र म चाहिँ आज भाग्छौँ भने तपाईँ र मलाई झन् त्यसले दुःख दिइरहेको हुन्छ। तपाईँ र मेरो परिवार, छोराछोरी, सन्तान, परिमण्डली, हरेक कुरामा, गाउँ समाजमा त्यसले दुःख दिइरहेको हुन्छ। तर तपाईँ र म परमेश्वरमा बलियो भएर परमेश्वरको वचन अनुसार हिँडेर तपाईँ र म अगाडि बढिरहेको छौँ भने त्यो तपाईँ र मबाट भाग्नेछ। तपाईँ र मैले त्यसको विरोध गर्नु सक्नुपर्दछ। आमेन। शैतानको जहिले पनि तपाईँ र मैले विरोध गर्नुपर्दछ। हर समय दुष्टलाई तपाईँ र मैले विरोध गर्दै जब अगाडि पाइला सार्छौँ भने तपाईँ र मबाट त्यो भाग्नेछ, किनभने नासरत येशूको नाममा छुटकारा छ र विजय छ। हामी नासरत येशूको सन्तान भएको कारणले गर्दा तपाईँ र मैले चाहिँ शैतानलाई हटाउन सक्नुपर्छ। तपाईँ र म कसै बिरामीले प्रार्थना गर्नु बोलाउँदै हुनुहुन्छ भने तपाईँ र मैले परमेश्वरको वचनलाई ध्यान दिएर पवित्र आत्माको उपस्थितिमा भरिपुरीमा तपाईँ र म जान सक्ने विश्वासी हुनुपर्दछ, परिवार हुनुपर्दछ। कुनै विश्वासीले प्रार्थना गर्नु बोलाउनुहुन्छ अनि ला प्रार्थना गर्नु त बोलायो, अब मलाई नै फर्किने हो कि होइन? कतिचोटि चाहिँ ला मैपट्टि पो आउने हो कि, मेरो प्रार्थना सुनाइ पो नहुने हो कि, त्यो शङ्का उपशङ्का तपाईँहरू मेरो जीवनमा उहिले आइसकेको हुन्छ। किन भन्दा चाहिँ वचनको अधीनतामा, परमेश्वरको अधीनतामै तपाईँ र म छैन क्या, शैतान पसिसक्यो। जब विश्वासीले तपाईँ र मलाई एउटा अझै बलियो, ऊभन्दा बलियो सम्झेर अथवा अगुवा सम्झेर प्रार्थना गर्नु बोलाइरहनु भएको हुन्छ अनि हामी जान तयार हुन्छौँ, तर उहिले तपाईँ र मेरो जीवनमा चाहिँ शङ्का हालिसक्यो, शैतान आइसकेको हुन्छ। अँ तिमी त सक्दैन नि, तिमी त वचन अनुसार हिँडेको छैनौ, तिमी त न शनिबार सङ्गति जान्छ, न घरेलु सङ्गति जान्छ, न अगुवाको कुरा सुन्छ, न उपवास बस्छ, न प्रार्थनामा जीवन बिताउँछ, अनि म त डरको आत्मा आइहाल्छु नि भनेर शैतान त आइसकेको हुन्छ। त्यस कारणले गर्दा होसियार, परमेश्वरको प्रियजनहरू, तपाईँ र म होसियार हुन आवश्यक छ। आज यो दिनमा, यो समयमा, यो एकदमै खराब दिनमा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको अधीनतामा रहेर दियाबलसको विरोध गर्न सक्ने एउटा खम्बा बलियो परिवार र विश्वासी हुन आवश्यकता छ। त्यस कारणले गर्दा नडराउनुहोस्, निरुत्साहित नहुनुहोस्। तपाईँ र मेरो जीवनमा शङ्काको आत्मा आउँछ भने यीशु नासरतमा त दुष्ट शङ्काको आत्मा नष्ट होइजा, म नासरत येशूको नाममा त शैतानको विरोध गर्छु र तँलाई यीशुको नाउँमा निकाल्दछु भन्ने त्यो शक्ति र प्रार्थना तपाईँ र मेरो जीवनमा हुनुपर्दछ। जब यी शब्दहरूलाई तपाईँ र मैले प्रयोग गर्छौँ, नासरत येशूको नाउँमा सबै कुरा छुटकारा हुनेछ र विजय हुनेछ र तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्नुहुनेछ र तपाईँ र मलाई प्रत्युत्तर दिनुहुनेछ र तपाईँ र म विजय हुनेछ।
आमेन। परमेश्वरको वचन पढाइसना परमेश्वरले हामी सबैलाई आशीष दिनुभएको होस्। परमेश्वरको प्रियजनहरू, आजको दिन सबैको लागि आशिषमय बनोस्। जय मसी।